हामी लाटो चाहिँ होइन। कसैले लाटो भन्छ भने हामीले अब खबरदारी गर्नुपर्छ, हामी लाटो होइन। बाठो भनेको चाहिँ के हो त? बाठो भनेको बालुवाटारको जग्गा ठग्नेहरू बाठो हुन्, बाँसबारी छालाका जुत्ता सक्लै खानेहरू बाठा हुन्, कि सहकारी सिँगसिँगै खानेहरू बाठा हुन्? हामी लाटो हो। अलिकति बाठो भयो भने कति बाठो, यो त बाहुन जस्तै बाठो। जनतालाई ढाँटेर चुनाव जित्ने, समितिको सभापति हुने, श्रीमतीले सहकारी ठग्ने, गिरफ्तार नगर्ने, अनि त्यही ऐन कानुन अन्तर्गतको एकजनालाई जेल ठोक्ने, त्यही ऐन कानुन अन्तर्गतको आफ्नो श्रीमतीलाई अदालतमा त्यही दिन उपस्थित गराएर त्यही दिन बयान गरेर त्यही दिन धरोटीमा छोडेर भोलिपल्ट जागिरमा जोड्ने बाठा हुन्। दलितको छोरी राम्री देख्यो भने त बाहुनी जस्तै राम्री रहेछ। के हो यो? यो कुनै समुदाय विशेषमाथिको आक्षेप होइन। नेपालमा जे मान्यताको स्थापित गर्नु खोजियो नि त्यो प्रतिको असहमति हो, यो चाहिँ हुँदैन। भ्रष्टाचारीलाई अनुहार पनि हेर्दिनँ, म पनि भ्रष्टाचार गर्दिनँ भन्ने प्रधानमन्त्री हुँदा भ्रष्टाचार निवारण ऐन रोकिएको छ आज समितिले पास गरिसकेको। अख्तियारले नीतिगत तपाईँको चाहिँ हेर्नै नपाउने, भ्रष्टाचार हेर्नै नपाउने भन्ने ऐन ल्याउँदैछ। यही हो त? अझ अध्यादेशबाट हामी यहाँदेखि काँकाडी भित्ता जानु त काँकाडी भित्ताको लागि हिँड्नु पर्यो नि, बुटबल जाने हो कि काँकाडी भित्ता भनेपछि त त्यहाँबाट अलमल भइहाल्छ नि। स्पष्ट मार्गचित्र, उद्देश्यप्रति एकदम दृढ सङ्कल्प, नागरिकलाई शरणार्थी बनाएर तपाईँको चाहिँ पल्टनका पल्टन बेच्नेहरू बाठा हुन्, तिनीहरू जाली हुन्, झेली हुन्, भ्रष्ट हुन्। हामी बाठो हुन्। बाठोसँग इमान्दारिता हुनुपर्छ है। इमान्दारिता बेगरको, नैतिकता बेगरको बाठोको अब काम छैन। सोझो होइन, लाटो भइयो भन्नुभयो उहाँले। राजधानीको यो मुटुमा यति ठुलो आँट गरेर व्यवसायको थालनी गर्नुभएको छ, तपाईँ लाटो चाहिँ होइन। काठमाडौँ आउँदाखेरि यो रिङ रोडसँगै जोडिएको रोदुङ क्याफे अर्थात् धराने कालो भङ्गुरको सेकुवा प्यालेसमा प्यालेस भिजिट गरिदिनु हुन, आइदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु।
सेकुवा प्यालेस।
वर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई चाहिँ यस ठाउँमा चाहिँ निमन्त्रणा गरेर यसो अवलोकन गर्न साथै यस ठाउँको चाहिँ हाम्रो प्राचीन हाम्रो किराँत राईहरूको सभ्यता अनुसार चाहिँ ढेँडो खानको लागि चाहिँ उहाँलाई विशेष निमन्त्रणा आज भएको हुँदाखेरि स्वस्थ स्वीकारेर उहाँ यहाँ आइ पालिनु भएको छ र उहाँले आफ्नो केही कुराहरू पनि राख्नको लागि म यस विषयमा चाहिँ विनम्र अनुरोध गर्दै उहाँलाई हस्तान्तरण गर्दछु। हजुर, हस्, धन्यवाद।
धन्यवाद सन्तोषजी। आदरणीय यस क्याफे सञ्चालक चन्द्रकुमार किराँती, राई पछाडि उहाँले किराँती लेख्नु हुँदो रहेछ, र दुर्गा बहिनी, आदरणीय मेरो दाई अर्थात् नेपाल नाट्य सङ्गीतको उपकुलपतिज्यू, उपस्थित साथीहरू र पत्रकार मित्रहरू, अस्ति यो उद्घाटनको बेलामा मलाई यहाँहरूको धेरै नै ठुलो निम्तो थियो, तर मेरो व्यस्तताले म आउन सकिनँ। त्यसको निम्ति यहाँहरूसँग दसौँला जोडेर क्षमा माग्न चाहन्छु। र त्यसपछि हिजो फेरि उहाँहरू दुवैजना सन्तोषजीसहित घरैमा आउनुभएछ र उहाँहरूको निम्तोलाई मैले दोस्रोचोटि इन्कार गर्न सकिनँ र केही कार्यक्रमहरू स्थगित गरेर म यहाँ आइपुगेको छु। यो रिङ रोडको छेउमा, नयाँ बस पार्कको छेउमा भनौँ न, यो सामाकोसीमा यस्तो मन्दीको बेला पनि यति ठुलो लगानी गर्ने जो साहस गर्नुभएको छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद र आभार, अभिनन्दन व्यक्त गर्न चाहन्छु। र यहाँ खास गरी पूर्वेली ठेट खानाहरू प्राप्त हुन्छ, जहाँ देश विदेशबाट हेरिराख्नुभएका महानुभावहरूलाई काठमाडौँ आउँदाखेरि यो रिङ रोडसँगै जोडिएको रोदुङ क्याफे अर्थात् धराने कालो भङ्गुरको सेकुवा प्यालेसमा प्यालेस भिजिट गरिदिनु हुन, आइदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु।
सेकुवा प्यालेस।
र खास गरी हाम्रो ठेट खाना, रैथाने खानाको स्वाद पनि लिइदिनु हुनको निम्ति म अनुरोध गर्दछु।
अब निमन्त्रण त 9 बजी थियो, तर म 8:30 बजीभन्दा अलिकति पछाडि आइपुगेँ। अब अलिक हतार पनि भइराखेको छ, 11 बजी अर्को कार्यक्रममा पुग्नुपर्ने छ। यहाँहरूसँग भेट भयो, खुसी लाग्यो। आदरणीय हाम्रो शम्भु राई दाईको उहिले उहिले गीत हामी सुन्थ्यौँ, यसरी भेट हुन्छ जस्तो लागेकै थिएन। हाम्रै पालामा उपकुलपति मैले बनाउनु पाउँदा, म मन्त्री भएकोमा मलाई कुनै उ छैन, मैले उहाँलाई उपकुलपति बनाउन सकेकोमा म एकदम गौरवान्वित छु, खुसी छु। र शम्भु राई एकजना व्यक्ति मात्रै नभएर हाम्रो समुदायको र यो नेपालको एउटा दिग्गज स्रष्टा हो, एउटा हाम्रो समाजको हिरा हो, जिउँदो सम्पदा पनि हो। केही वर्षपछि उहाँ पौराणिक एउटा वस्तु जस्तो हुनुहुनेछ र उहाँप्रति फेरि पनि म उहाँप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसरी भेट हुन्छ जस्तै लागेको थिएन। उहाँले गाएको गीत चिठी तिमीलाई लेखौँ भन्थे, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो। त्यो बेला त चिठीको जमाना थियो, अहिले त हामी मनको कुरा भन्नु सक्ने भएका छौँ। हाम्रा सोचेका कुराहरू अभिव्यक्ति गर्ने समय र सन्दर्भमा पनि छौँ। सलल खोला बगेर गयो दुई खोली दोभान, तपाईँकै होइन त? दुई खोली दोभान, बैसोमा छन्जेल लगाइराखे माया, ढल्केला जोभान ढल्केला जोभान। यो माया प्रीतिको दृष्टिकोणबाट मात्रै नभएर अर्कोपट्टिबाट फर्काएर हेर्दाखेरि जिन्दगी त पानी जस्तै रहेछ, दोभान त्रिवेणी हुँदै सागरतिर जाँदो रहेछ। माया लाउनु मात्रै हतार नभएर छोटो जिन्दगीमा धेरै काम गरौँ भन्ने हतार छ दाइ, सायद हामी सबैलाई होला। यदि 200 वर्षको जिन्दगी हामीसँग भएको भए हामी 100 वर्ष आफ्नो व्यक्तिगत काम गरेर 100 वर्ष समाजको काम गर्दा पनि हुन्थ्यो। हामीसँग थाहा छैन हामी कति बाँच्छौँ, 100 त धेरै हो, 100 बाँचिँदैन होला। जति बाँच्नु छ यो धरतीमा काम गर्नुपर्नेछ। त तपाईँहरूले गरिराख्नु भएको छ। तपाईँहरू मेहनती परिवारप्रति म धेरै धेरै तपाईँलाई अभिनन्दन गर्न चाहन्छु। अनि अब यो उहाँले अघि मलाई आउनु बित्तिकै भन्नुभयो, साह्रै सोझो भइयो, लाटो भइयो, सोझो होइन लाटो भइयो भन्नुभयो उहाँले। राजधानीको यो मुटुमा यति ठुलो आँट गरेर व्यवसायको थालनी गर्नुभएको छ, तपाईँ लाटो चाहिँ होइन, हामी लाटो चाहिँ होइन। र कसैले लाटो भन्छ भने हामीले अब खबरदारी गर्नुपर्छ, हामी लाटो होइन। बाठो भनेको चाहिँ के हो त? बाठो भनेको बालुवाटारको जग्गा ठग्नेहरू बाठो हुन्, बाँसबारी छालाका जुत्ता सक्लै खानेहरू बाठा हुन्, कि सहकारी सिँगसँगै खानेहरू बाठा हुन्? हामी लाटो हो। नागरिकलाई शरणार्थी बनाएर तपाईँको चाहिँ पल्टनका पल्टन बेच्नेहरू बाठा हुन्? तिनीहरू जाली हुन्, झेली हुन्, भ्रष्ट हुन्। हामी बाठो हुन्। बाठोसँग इमान्दारी त हुनुपर्छ है। इमान्दारिता बेगरको, नैतिकता बेगरको बाठोको अब काम छैन। त्यस कारणले हामी इमान्दारी हौँ र हामी आवश्यक पर्दा हामी बाठो पनि हौँ। त्यस कारणले बाठोको परिभाषा अब खोज्नुपर्छ र सार्वजनिक रूपमा शिर ठाडो पारेर तँ बाठो कि म बाठो भनेर हामीले प्रतिवाद गर्नु सक्नुपर्छ। अब चाहिँ को हो बाठो? आफू पदमा बस्ने, जनतालाई ढाँटेर चुनाव जित्ने, समितिको सभापति हुने, श्रीमतीले सहकारी ठग्ने, गिरफ्तार नगर्ने, अनि त्यही ऐन कानुन अन्तर्गतको एकजनालाई जेल ठोक्ने, त्यही ऐन कानुन अन्तर्गतको आफ्नो श्रीमतीलाई अदालतमा त्यही दिन उपस्थित गराएर त्यही दिन बयान गरेर त्यही दिन धरोटीमा छोडेर भोलिपल्ट जागिरमा जोड्ने बाठा हुन्।
मलाई लाग्दैन तिनीहरू बाठो होइनन्, तिनीहरू जाली हुन्, झेली हुन्, पापी हुन्, अपराधीहरू हुन् देशको निम्ति। एमबिबिएस पढाइदिन्छु भनेर स्वकीय सचिव खटाएर अनि 38 लाख खाने बाठा हुन् यहाँ क्या। अब कसरी नहेपे हुन्छ भन्छु म यहाँ। हामी धरती नै हौँ, हामी धुलै हौँ, भुइँ हौँ हामी। तर थाहा होला नि 72मा भुइँ हल्लिँदा के भयो? भुइँले हल्लिनु पाएको छैन। 72 सालको भुइँ हल्लिँदा कत्रा कत्रा टावरहरू ढलेका थिए र तपाईँहरूको उचाइ हाम्रो भुइँलाई टेकेर हो, अहिलेसम्म भएको हाम्रो छातीलाई टेकेर हो। हामीले तपाईँहरूलाई धानेर है जनताले, यो मैले होइन, जनताले धानेर काँधमा बोकेर तपाईँहरूको उचाइ उठाएको हो। जनतालाई तपाईँहरूले हेप्ने कोसिस गर्नुभएछ भने एक दिन भूकम्प जस्तो हल्लिन्छ धरती, त्यस्तै तपाईँहरूको टावर पत्तालमा भाँसिनेछ। सुन्दैछौँ त हामी बाठाहरूको शासन, टाठोहरूको शासन, भ्रष्टाचार निवारण ऐन रोकिएको छ। किन? भ्रष्टाचारीलाई अनुहार पनि हेर्दिनँ, म पनि भ्रष्टाचार गर्दिनँ भन्ने प्रधानमन्त्री हुँदा भ्रष्टाचार निवारण ऐन रोकिएको छ। आज समितिले पास गरिसकेको। अख्तियारले नीतिगत तपाईँको चाहिँ हेर्नै नपाउने, भ्रष्टाचार हेर्नै नपाउने भन्ने ऐन ल्याउँदैछ। यही हो त अझ अध्यादेशबाट यही हो हामीले चाहेको सुशासन। नीतिगत भ्रष्टाचारमा नहेर्ने हो भने त्यसो बालुवाटार खाएको खाएकै गर्ने त, गिरिबन्धु खाएको खाएकै गर्ने, बाँसबारी पनि खाने। भ्रष्टाचारी त भ्रष्टाचारी नै हो। त्यस कारणले कोही निराशा नहुनुहोला, यो देश हाम्रो हो। 75,000 मान्छेहरू हरियो पासपोर्ट बोकेर आज विदेश पलायन हुँदैछ। ती तपाईँहरूको देश हो। तपाईँहरूले त्यहाँ त्यो देशको तपाईँको चाहिँ उन्नति प्रगति हेर्नु मात्रै भएको छैन, त्यहाँको चेतनासँग तपाईँहरूको सङ्गत पनि छ। तपाईँहरू पनि स्वदेशप्रतिको आफ्नो मायालाई नभुल्नुहोला। यो देश गरिब होइन, बनाइयो गरिब, पापीहरूले भ्रष्टहरूले बनाएको हो गरिब। हामी गरिब चाहिँ होइन, हामीले किन नभन्ने यसो। समृद्धि चाहन्छ नेपाली जनता, तर समृद्धिको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। हामी थोरै नै उपस्थित होलाौँ यहाँ, तर हाम्रो आवाजलाई अब कसैले पनि प्रतिबन्ध लाउन सक्दैन, प्रतिबन्ध लाउनै सक्दैन। हाम्रो यही हो लोकतन्त्र, यसकै निम्ति हामीले लडेको हो। तर गणतन्त्र र लोकतन्त्र एक थरी मान्छेको निम्ति, चयनको निम्ति, एक थरी मान्छेलाई फेरि अर्को राजा बनाउनुको निम्ति हामीले बनाएको होइन, जनताले लिएको होइन। त्यस कारणले यो लोकतन्त्र वा गणतन्त्रमा हामी बाँचेका छौँ। यति ठुलो अभाव सङ्कट र तरासै तरासको बिचमा तपाईँहरूले आँट गर्नुभयो, यो चाहिँ धेरै ठुलो कुरा हो। तपाईँहरू आफै मेहनती हुनुहुन्छ। हामी हाम्रो नङमाथि विश्वास गर्ने मान्छे, कमिसनमाथि विश्वास गर्ने मान्छे होइन। चन्द्रकुमार किराँती, दुर्गा बहिनी, हामी जनता, नेपाली जनता, हामी आफ्नो श्रम पसिनाले हामी टल्काउन चाहन्छौँ यो देश। तर त्यो छैन। यहाँ त कर छली गर्नेहरू ठुला छन्, राष्ट्रको सम्पत्ति खानेहरू ठुला छन्, देशकै ऐन कानुन घुमाएर विदेशमा पैसा थन्काउन लानेहरू धनी छन्। हामी गरिब भएका छौँ। तर गरिबलाई नहेर नगर हेला छेउको सियो माझैमा कोही बेला भन्ने पनि दाईहरूले गीत गाएको जस्तो लाग्छ। जनतालाई कसैले पनि हेला नगर्नु। जनताको तागत त अर्कै चिज हो, अर्कै चिज हो। त्यस कारणले अब जति लामो दाम्लो बाटे पनि एउटै हो पस्नेउटो भन्थ्यो, होइन होइन होइन। त्यस कारणले अब यही हो कुरा, सार कुरा। र अब हिजोको सोच र मानसिकतामा अब हामी नबसौँ। राईहरू, लिम्बूहरू, आदिवासीहरू, जनजातिहरू भाडाका सिपाही हुन् भन्ने मानसिकता छन् नि यो देशमा, त्यसलाई हामीले तोड्नुपर्छ। हामीलाई त बनाएको उनीहरूले हो नि त भाडाका सिपाही। हामीलाई बेचेर हाम्रो कर खानेहरू, हाम्रा हड्डीका नलीखुट्टाका के भन्छ त्यो, हाम्रोतिर चाहिँ दुङकुची भन्छ, जनताहरूले चाहिँ दुङकुची भन्छ, मासी खानेहरू कसलेसँग खान्छौ? खाने अझै खानु बाँकी छ केही? त्यसो नगर्नुहोस् तपाईँहरू, होस फर्काउनुहोस् भन्छु क्या, चेत फर्काउनुहोस्। सधैँ त जनता त एउटै स्थानमा त रहँदैन। इतिहासको निर्माता त जनता हुन्, नेता त प्रतिनिधि मात्रै हो। यो त मैले भनेको होइन, लेनिनले भनेको कुरा हो। त्यसकारणले अब बिस्तारै हिजोको मानसिकता धङधङीबाट हामी पनि माथि उठ्नुपर्छ। हामी कुवाका भेगुता होइनौँ, खोल्सा खाल्सीका चेपागाडा होइनौँ। अब लोकतन्त्रमा समुद्रमा पुगिसकेका मान्छे समुदायहरू हौँ। हामी पनि डल्फिनसँग खेल्न चाहन्छौँ, पहाड भ्यागुता छेपारो गङ्गटासँग मात्रै होइन। तर त्यही रूपमा तपाईँहरूले हेर्नु, यहाँ त भन्छ नि अलिकति बाठो भयो भने कति बाठो, यो त बाहुन जस्तै बाठो। दलितको छोरी राम्री देख्यो भने त बाहुनी जस्तै राम्री रहेछ। के हो यो? यो कुनै समुदाय विशेषमाथिको आक्षेप होइन। नेपालमा जे मान्यताको स्थापित गर्नु खोजियो नि त्यो प्रतिको असहमति हो, यो चाहिँ हुँदैन। अब यो देश त हामी सबै जात जाति मिलेर बनाएको देश हो। यो देश कसरी बनियो भन्ने कुरा बुझ्नै सकेन। हामी सबै मिलेर बनाएको देश हो। यो ठुला ठुला साम्राज्यहरू अधीनमा रहँदाखेरि अक्षुण्ण रहेको यो देश हो, यो माटो हो। र अब हामीलाई सगरमाथा र गौतम बुद्ध छ भनेर मात्रै अब हाम्रो पेट अगाउँदैन। पेट अगाउनुको निम्ति समृद्ध चाहिन्छ। यस्तो लगानीकर्ता थुप्रै जन्मिनुपर्छ। तपाईँ जस्तो बाठो जन्मिनु पर्यो। म लाटो भनेर तपाईँले अघि भन्नुभयो, म त्यसमा असहमति, मेरो गम्भीर असहमति छ उहाँप्रति। लाटो भनेर उहाँले एकदमै खिन्नता बोध गर्नुभयो। देशमा लगानी गर्ने नङ्ख्याउने लाटो अनि ठग्ने चाहिँ बाटो, यहाँ देशै खाने चाहिँ बाटो, त्यो चाहिँ बाटो होइन। र त्यस कारणले फेरि पनि यो तपाईँहरूको जुन उद्देश्यले जुन सपनाले लगानी गर्नुभएको छ, भतिज पनि छोरा पनि होटल म्यानेजमेन्ट पढेको रहेछ, मलाई उसले चिन्दो रहेछ, नाथाममा पढेको रहेछ, अघि हाम्रो भेट पनि भइसक्यो, बाबुआमाले देखाएको बाटोमै हिँडेको रहेछ। एकदम मलाई खुसी लाग्यो। अलिकति हामी ढिलो त हुन्छौँ नै, हामी मुन्दुमीहरू बिजुवा बस्दाखेरि पनि त ढिलै त हुन्छ। आकाशै थान थाप्छ पहिला, आकाशै बाँधे पत्तालाई बाँधे आँगै बाँधे चार सुरै बाँधे भनेर सुरु गर्छौँ नि त हामी, होइन? हिमालदेखि झरेको हाम्रो मुन्दुमको बाटो भएर खुवालुङ हुँदै ब्रह्मपुत्र पुगेर फेरि हामी फर्किने जातिहरू हौँ नि त, समुदाय हौँ नि त, हाम्रो त दर्शन हो नि त। त्यस कारण अलिकति ढिलो छौँ तर पक्का छौँ नि त। तर अब चाहिँ घडीसँगै है, घडीसँगै समयभन्दा ठुलो कुरा अहिले के पनि छैन। समयभन्दा ठुलो कुरा हेर्नुहोस्, हामी जाने कहाँ हो त्यही मात्रै हेरौँ, अब चारैतिर नहेरौँ। चन्द्रमा जाने भने चन्द्रमै हेरौँ क्या, शुक्र नहेरौँ। कहाँ जाने कहाँ जाने भन्छ त्यसपछि त। शुक्र जाने भने शुक्रै हेरौँ, अर्को तारा नहेरौँ, हामी अल्मलिन्छौँ। हामी यहाँदेखि काँकाडी भित्ता जानु त काँकाडी भित्ताको लागि हिँड्नु पर्यो नि। बुटबल जाने हो कि काँकाडी भित्ता भनेपछि त त्यहाँबाट अलमल भइहाल्छ नि। स्पष्ट मार्गचित्र, उद्देश्यप्रति एकदम दृढ सङ्कल्प। र यहाँहरूलाई म अन्तिममा भन्छु, म पनि बुढो हुँदैछु, हामी सबै बुढो हुँदैछौँ दिनदिनै। आज यहाँ सिस्नु र भात खाँदा पनि हाम्रो मृत्यु नै आइराखेको छ हामीतिर, हामी बुढो हुँदैछौँ क्रमशः। तर हामीले नचाहेर त हामी मर्दैनौँ। हिजो त एउटा उमेरमा धेरै कुरा सोचिन्थेन पनि होला, एउटा ठुलो आकाङ्क्षा थियो जिन्दगीमा, अनि उमेर थियो त अलिकति बगेर गइसक्यो। अहिले पनि
विचार त बुढो हुँदैन नि फेरि कहिले पनि।
अहिले आकाङ्क्षा छैन, यो देशमा ठुलो मान्छे हुन्छु भन्ने आकाङ्क्षा छैन। तर यो पनि भन्छु कि गम्भीरताका साथ भए पनि छैन, मर्छु कि भन्ने, मार्छ कि भन्ने भए पनि छैन, मेरो पद खान्छ कि भन्ने भए पनि छैन। तर आउने पुस्ता चाहिँ आकाङ्क्षा र भयरहित भएर, आकाङ्क्षा पनि हुनु पर्यो, भय पनि हुनु पर्यो, भय पनि हुनु भएन। डराएपछि त केही कहीँ पुगिँदैन नि।
एलन मस्कले चन्द्रमामा रकेट लानु डराएको भए त कहाँ, अहिले पनि चन्द्रमामा मान्छे अड्किरहेको छ, त्यो डराएको भए त जाँदै जान्थेन नि। भयरहित भएर आफ्नो उद्देश्यप्रति लाग्नुहोस्। देश विदेशमा रहनुभएका हाम्रा महानुभावहरू नेपाल आउँदा एयरपोर्ट झरेर रिङ रोड घुम्दा रोदुङ क्याफे, धराने कालो बङ्गुरको सेकुवा चाख्नुको लागि र उहाँहरूको एकदमै हँसिलो स्वभाव संस्कार प्राप्त गर्नुको लागि हामी सबैलाई सम्झेर आइदिनुहोस् र मौका मिले मलाई पनि बोलाउनुहोस्। सलल्ल पानी बगेर गयो दुई खोली दोभान, दुई खोली दोभान। मेरो साथी भीम ताप्लेजुङबाट, मेरो प्यारो भाइ अरू सबै छौँ है बिचको मान्छे दार्चुलाबाट, दार्चुला र ताप्लेजुङ पनि जोडिएको छौँ। सबैलाई धेरै धेरै तपाईँहरूको यो सम्मान मैले अनपेक्षित पाएँ। म सम्मानित हुने मान्छे होइन, तर पनि यो तपाईँहरूको आफ्नो भावनाको म प्रतिनिधित्व कति गर्न सक्छु या सक्दिनँ, तर म तपाईँहरूको मायालाई सङ्घालेर मेरो यात्रामा यात्रा गर्नेछु। हस्, सबैलाई शुभ अस्तु।